हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
2-3 पटक आत्महत्या गर्न कोसिस गरेँ तर सकिनँ। मम्मीले फोन गर्नुहुन्छ, म भन्छु म काम गर्दैछु मम्मी, मैले काम छोडेको छैन, मलाई सन्चै छ, हस्पिटल जानु पर्दैन, यहीँको औषधिले ठिक हुन्छ भनेको छ भनेको छु। जति पनि यो भिडियो हेर्नुहुन्छ मेरो मम्मीलाई चाहिँ नदेखाइदिनु होला भन्न चाहन्छु, किनभने मम्मीले एकदमै धेरै माया गर्नुहुन्छ। मम्मी बाबा बितेको नि भर्खर 2-3 वर्ष भयो। त्यसो त चित्त दुख्ने गरी नभनिदिनु होला, म बिरामी छु। बिरामी भएको समयमा चाहिँ सानो कुरा भन्दा नि एकदमै चित्त दुख्दो रहेछ, त्यसरी नभनिदिनु, मेरो तपाईँ बाहेक कोही छैन, तपाईँ नै भनेर सबै छोडेर आएँ। माया गरिदिनु होला, जति बाँच्छु जति समय बाँचे पनि तपाईँको मायाको खाँचो छ, माया एकदमै धेरै गरिदिनु होला भन्न चाहन्छु। मम्मीलाई चाहिँ यो भिडियो नदेखाइदिनु होला र अनि मम्मीलाई छ यस्तो भएको छ मर्छ अरे नभनिदिनु होला, मलाई ठिक हुन्छ। मैले मेरो मम्मीलाई काम छोडेको छु, म काममा पनि जाँदिनँ, हस्पिटल गइराख्नुपर्छ नि भनेको छैन। मम्मी मलाई ठिक भइसक्यो भनेको छु, मम्मीलाई चाहिँ नभनिदिनु होला भन्न चाहन्छु। आर्थिक अवस्था एकदमै कमजोर छ, उपचारमा सम्भव छैन, अब कसरी गर्ने होला भन्ने पिरले एकदमै सताइरहन्छ। पैसा पनि छैन, अलिअलि भएको पनि उपचार गर्दा सकियो, त्यसमाथि उपचारकै क्रममा ऋण पनि लागेको छ। अनि अब कसरी गर्ने, एकजनाको कमाइ छ, एकजनाले डेली हस्पिटल लानुपर्छ, त्यो भएर नै आत्महत्या गर्न खोजेको हो। डाक्टरले यस्तो केही भन्नुभएको छैन। भोलि आउने एउटा रिपोर्ट हेरेर यहाँ हुन्छ भन्नेदेखि 20 देखि 25 लाखसम्म लाग्छ, यहाँ हुँदैन बाहिरै जानुपर्छ, इन्डियै जानुपर्ने भयो भने चाहिँ 60 देखि 70 लाख लाग्छ भन्ने कुरो गर्नुभएको छ। यो फर्स्ट स्टेजमै भइदिएको भए चाहिँ हाम्रो नेपालमै उपचार सम्भव क्लियरै हुने थियो। मेरो चाहिँ अहिले तेस्रो स्टेप भएको कारणले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हजुरहरूको सानो सानो सहयोगले नै मैले पुनर्जन्म पाउँछु। मलाई चाहिँ लोकदोहोरी एल्बम निकाल्ने चाहना छ। मलाई ठिक भयो र निको भयो, घाँटीको समस्याबाट म भयो भने कृष्ण कँडेलको इन्द्रेणी कार्यक्रम एकदमै नछुटाइकन हेर्ने फ्यान हो म। उहाँको इन्द्रेणीमा गएर लाइभ दोहोरी गाउने रहर छ। प्रियङ्का दिदी र आयुष्मान दादालाई भेट्ने रहर।
मोडर्न अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द नमस्कार। म सदाजय आज पनि उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुत हरपलको साथी सम्पत्ति लामा। सदाजय आज पनि नयाँ विषय लिएर उपस्थित भइसकेको छु। हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक निवास 23 वर्षीय अमिता ढकालजी। उहाँको कलेजोमा समस्या भएका कारणले के कस्तो गतिविधिहरू भइरहेको छ त्यसबारेमा जानकारी दिनिन्छु। उहाँलाई ढिलो नगरी आउनुहोस्, स्वागत गरौँ। सर्वप्रथम त हजुर हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद मोडर्न अनलाइन टिभीलाई मेरो दुःख बुझ्नको लागि उहाँदेखि आएर यहाँ सहयोग गरिदिनु भएकोमा।
खास तपाईँले के भएको पुरो रूपमा भन्नुहोस् न।
मेरो चाहिँ कलेजोको समस्या भएको कारणले धेरै समयदेखि उपचार गराइरहेको र भोमिटिङहरू धेरै भइरहने भएको कारणले सिभिलमा पत्ता नलागेर अहिले चाहिँ लिभर फाउन्ड अफ नेपालमा उपचार गराइरहेको। त्यहाँ उपचार गराउँदाखेरि आज चाहिँ के भन्नुभएको छ भने मेरो कलेजोमा रगत सञ्चालन हुने दुईवटा भेन चाहिँ आधी आधी बन्द भएको कारणले गर्दाखेरि र फियो भन्ने सुन्नेको कारणले गर्दाखेरि चाहिँ भोमिटिङ एकदमै धेरै भएको भन्नुभएको छ। भोमिट रोक्ने औषधि त दिनुभएको छ तर भोमिट रोकिएको छैन।
सर्वप्रथम त सिभिल हस्पिटलले के भन्छ, यो समस्या नेपालमै सम्भव हुन्छ?
उहाँहरूले सकेसम्म हामी नेपालमै गर्छौँ, भएन भने उता रिफर गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि उहाँहरूको कुनै औषधिले नछोएपछि चाहिँ हामी यो बुधबारलाई नै बोलाउनु भएको थियो, नगएर चाहिँ आज लिभर फाउन्ड अफ नेपालमा त्यहाँ चाहिँ लिभरकै मात्र उपचार हुने भएको कारणले गर्दाखेरि आज चाहिँ हामी त्यहाँ गएको।
खास गरी यो कतै बच्चाको लागि बढी औषधि सेवन गरेर हो कि के भन्नुहुन्छ डाक्टरले?
त्यस्तो त भन्नुभएको छैन, औषधि सेवन गरेर कलेजोमा असर गरेको त भन्नुभएको छैन, तर लङ टाइमसम्म औषधि पनि सेवन गरिराख्यो भने चाहिँ कलेजोलाई समस्या हुन्छ भनेर बाहिर कतै कतैबाट चाहिँ सुनेको छु, तर डक्टरले चाहिँ यस्तो कारणले नै हो चाहिँ भन्नुभएको छैन।
न कतै यो बच्चा नभएको कारणले कलेजोमा असर पर्न गयो हो कि? पूर्ण रूपमा जानकारी दिनुहोस् न।
त्यस्तो त भन्नुभएको छैन, त्यो कारणले त खोइ अब त्यो चाहिँ थाहा भएन। जुन बच्चाको लागि औषधि खाएको त मेरो पाठेघरमा सिस्ट पानीको फोकाहरू छ, त्यो फोकाहरूको लागि चाहिँ मैले औषधि खाएको हो, त्यसको कारणले हो भनेर चाहिँ भन्नुभएको छैन।
यो यसका लागि तपाईँले कुन हस्पिटलमा देखाउनु भएको थियो जुन बच्चाको लागि चाहिँ?
बच्चाको लागि पहिला थापाथलीमा देखाएँ, त्यसपछि ओममा अनि मेडिकल कलेज। यताबाट चाहिँ केही पनि नभएपछि चाहिँ हामी विराटनगरमा एउटा गोल्डेन हस्पिटल थियो, त्यहाँ गएको थियौँ। गोल्डेनमा सङ्गीता मिश्र डक्टरको क्लिनिक, उहाँको आफ्नै प्राइभेट क्लिनिक गेटविल हस्पिटलमा चाहिँ चेकअप गराइरहेको थियौँ अहिले पछिल्लो समय चाहिँ।
अनि त्यहाँका डाक्टरहरूले के भन्नुभयो तपाईँलाई, यसको बारेमा केही सल्लाह सुझाव दिनुभयो?
यसको बारेमा पहिल्यैदेखि हामीले उहाँलाई चेकअप गराएको चाहिँ 2 वर्ष हुन लाग्यो। त्यतिखेर केही भन्नुभएको थिएन। अहिले यो पछिल्लो समयमा 1 महिना अगाडि 4 महिना अगाडि जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँको कलेजो सुन्निएको छ, एकचोटि हेपाटोलोजी डक्टरलाई नि देखाउनु भन्ने कुरा गर्नुभयो। त्यसपछि आएर चाहिँ सिभिल हस्पिटलमा चेकअप गराएको।
त्यसपछि आएर सिभिल। तपाईँको आर्थिक अवस्था कस्तो छ?
हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ, खासै त्यस्तो केही छैन। दुईजनाले जब गरेर काठमाडौँमा जीविकोपार्जन गरेर आइरहेका थियौँ। घरमा बेचिहालौँ, बेचेर उपचार गरौँ भन्नलाई नि खासै त्यस्तो केही बेच्ने कुराहरू केही छैन। घरमा नि एकदमै थोरै छ भनौँ न, खेतीपाती आफूलाई खानालाई मात्र सीमित हुनेछ, बेचेर उपचार गर्नको लागि त्यस्तो केही पनि छैन।
यसै सन्दर्भमा केही प्रश्न जोड्न चाहन्छु। साथै घर परिवारमा को को हुनुहुन्छ र श्रीमान के गर्नुहुन्छ?
घर परिवारमा भनेको मेरो एकजना देवर हुनुहुन्छ, सासू ससुरा अनि श्रीमान अनि म हो। श्रीमानले चाहिँ ट्याक्सी चलाउनुहुन्छ।
जुन तपाईँलाई यो कलेजोको समस्या देखा पर्यो, यो समस्या देखा पर्दा चाहिँ तपाईँलाई कस्तो कस्तो समस्या हुन्छ तपाईँको स्वास्थ्यमा?
हातखुट्टा सुन्निने, खाना खान मन नलाग्ने, भोमिटिङ हुने अनि ज्वरो आइराख्ने धेरै।
धेरै यस्तो अवस्था हुन्छ। यस्तो अवस्थामा चाहिँ डाक्टरले केही सल्लाह सुझाव दिनुभयो तपाईँलाई, के कस्तो गर्नुपर्छ?
त्यस्तो त केही भन्नुभएको छैन। जाँड रक्सी चुरोट खैनी बिडी चाहिँ नखानु भन्ने कुरा गर्नुभएको छ। त्यस्तो त म खाँदिनँ, बच्चैदेखि भेजिटेरियन हो।
खास तपाईँलाई त जन्डिस लागेको भन्नुहुन्छ, खास कहिलेदेखि लागेको यो जन्डिस? सानैदेखि हो कि?
जन्डिस त बच्चा जन्मिँदैदेखि पनि देखा परेको थियो अरे। पछिल्लो समयमा अहिलेसम्म हुँदा चाहिँ 5 पटक भयो मलाई जन्डिस।
अहिलेसम्म 5 पटक। यो पाँच पटक जन्डिस हुँदा पनि तपाईँले हस्पिटलमा देखाउनु भयो होला, हस्पिटलमा डाक्टरले के भन्नुहुन्छ?
जन्डिस चाहिँ हस्पिटलमा देखाइएन, किनभने गाउँमा अब फुकेर निकाल्ने, गाउँकै झारबुटी खाएर ठिक हुन्छ भन्ने भयो। त्यसमा खायौँ, ठिक भयो। केही समयको लागि त हट्यो, तर पछि फेरि बल्झिरहने हुँदो रहेछ। म हाम्रो यो टिभी हेरेर बसिरहनु हुनेलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि जन्डिसको लागि चाहिँ जन्डिस सानो रोग हो भनेर ख्याल ख्याल गरेर नबस्नु होला, आफ्नो स्वास्थ्य चेकअप गराउनु होला। जन्डिस देखा परेपछि अवश्य पनि ब्लड टेस्ट गरेर हेर्नु होला, जन्डिसको मात्रा के कति छ अनि कुन औषधि खाने सल्लाह गर्नुहोला। जन्डिसले गएर पछि लिभरलाई समस्या गर्दो रहेछ भन्न चाहन्छु।
खास तपाईँले मैले सुनेअनुसार त तपाईँले आत्महत्या पनि गर्न लाग्नुभयो अरे, के कारणले होला भन्नु न?
मलाई चाहिँ के लाग्यो भने उपचार अब आर्थिक अवस्था एकदमै कमजोर छ, उपचारमा सम्भव छैन, अब कसरी गर्ने होला भन्ने पिरले एकदमै सताइरहन्छ। पैसा पनि छैन, अलिअलि भएको पनि उपचार गर्दा सकियो, त्यसमाथि उपचारकै क्रममा ऋण पनि लागेको छ। अनि अब कसरी गर्ने, एकजनाको कमाइ छ, एकजनाले डेली हस्पिटल लानुपर्छ, त्यो भएर नै आत्महत्या गर्न खोजेको हो। अनि त्यसमा अर्को एउटा कारण पनि छ, मैले चाहिँ जयदेव कोटाको तिमी मर्छौ थाहा छ भन्ने गीत सुनेर पनि आत्महत्या गर्न खोजेको। उहाँको गीत चाहिँ एकदमै मन छुनेछ, त्यो गीतले गर्दाखेरि पनि मैले 2-3 पटक आत्महत्या गर्न कोसिस गरेँ तर सकिनँ।
पक्कै पनि आत्महत्या चाहिँ नगर्नु होला भन्दै अहिलेसम्म तपाईँको उपचार गर्दा के कति रकम खर्च भयो?
अहिलेसम्म चाहिँ लगभग 5 लाख जति सकिसक्यो। अब एकदमै धेरै, अब चाहिँ धेरै लाग्ने कुरो गर्नुपर्छ, 5 लाख त त्यो केही होइन, अब त्यसको त धेरै नै लाग्छ भन्ने कुरो गर्नुभएको छ आजबाट चाहिँ।
डाक्टरले चाहिँ कति जति लाग्छ भन्नु खुलाउनु भयो कि?
डाक्टरले यस्तो केही भन्नुभएको छैन। भोलि आउने एउटा रिपोर्ट हेरेर यहाँ हुन्छ भन्नेदेखि 20 देखि 25 लाखसम्म लाग्छ, यहाँ हुँदैन बाहिरै जानुपर्छ, इन्डियै जानुपर्ने भयो भने चाहिँ 60 देखि 70 लाख लाग्छ भन्ने कुरो गर्नुभएको छ।
भनेपछि यो उपचार नेपालमा सम्भव बढी मात्रामा धेरै कम मात्रामा छ कि?
एकदमै कम, यो फर्स्ट स्टेजमै भइदिएको भए चाहिँ हाम्रो नेपालमै उपचार सम्भव क्लियरै हुने थियो। मेरो चाहिँ अहिले तेस्रो स्टेप भएको कारणले गर्दाखेरि चाहिँ एकदम जटिल, अब चाहिँ क्यान्सरको समस्या, क्यान्सर हुने सम्भावना चाहिँ एकदमै बढी छ भन्ने भन्नुभएको छ। ज्वरो आयो कि अब चाहिँ क्यान्सर हुन्छ ज्वरो आउने बित्तिकै भन्नेसम्म कुरा गर्नुभएको छ।
क्यान्सर हुने यो अवस्था तपाईँको कति वर्ष जति भयो होला यस्तै तपाईँलाई रोग भएको जुन?
अहिले यो जुन कलेजोको समस्या प्रब्लम आएको?
अब यो थोरै थोरै गरेर चाहिँ बच्चा बेलादेखि नै रहेछ। अब त्यतिखेर केयर गरिएन। अहिले अब जति बढ्दै गयो, जति उमेर हुँदै गयो, धेरै हुँदै गएको चाहिँ अहिले यो पछिल्लो समय 5 महिना भयो।
अनि श्रीमानबाट के कस्तो सहयोग, के कस्तो तपाईँलाई सहयोग भइरहेछ? श्रीमानबाट के कस्तो सल्लाह सुझाव दिनुहुन्छ श्रीमानले, केही जानकारी दिनु न। साथै घर फ्यामिलीबाट पनि कतिको सपोर्ट छ तपाईँलाई?
घर फ्यामिलीबाट त सपोर्टै छ, श्रीमानले नै सपोर्टै गर्नुहुन्छ, गर्न त नगर्ने होइन, माया नै एकदमै धेरै गर्नुहुन्छ। कहिले कहिले चाहिँ एकदमै चित्त दुख्ने गरी भन्नुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने त्यसो त चित्त दुख्ने गरी नभनिदिनु होला, म बिरामी छु। बिरामी भएको समयमा चाहिँ सानो कुरा भन्दा नि एकदमै चित्त दुख्दो रहेछ, त्यसरी नभनिदिनु, मेरो तपाईँ बाहेक कोही छैन, तपाईँ नै भनेर सबै छोडेर आएँ। माया गरिदिनु होला, जति बाँच्छु जति समय बाँचे पनि तपाईँको मायाको खाँचो छ, माया एकदमै धेरै गरिदिनु होला भन्न चाहन्छु।
साथै आफन्त र माइतीबाट चाहिँ के भन्नुहुन्छ तपाईँलाई, कतिको सपोर्ट छ माइतीबाट आफ्नो?
माइतीबाट म अब मेरो मम्मीलाई त वास्तवमा अहिले यो पछिल्लो समयको जानकारी अनुसार हामीले यस्तो भएको छ भनेर जानकारी गराएको छैनौँ। मम्मीले फोन गर्नुहुन्छ, म भन्छु म काम गर्दैछु मम्मी, मैले काम छोडेको छैन, मलाई सन्चै छ, हस्पिटल जानु पर्दैन, यहीँको औषधिले ठिक हुन्छ भनेको छ भनेको छु। जति पनि यो भिडियो हेर्नुहुन्छ मेरो मम्मीलाई चाहिँ नदेखाइदिनु होला भन्न चाहन्छु, किनभने मम्मीले एकदमै धेरै माया गर्नुहुन्छ। मम्मी बाबा बितेको नि भर्खर 2-3 वर्ष भयो, अनि त्यही भएर मम्मीलाई चाहिँ यो भिडियो नदेखाइदिनु होला र अनि मम्मीलाई छ यस्तो भएको छ मर्छ अरे नभनिदिनु होला, मलाई ठिक हुन्छ, मैले मेरो मम्मीलाई काम छोडेको छु, म काममा पनि जाँदिनँ, हस्पिटल गइराख्नुपर्छ नि भनेको छैन, मम्मी मलाई ठिक भइसक्यो भनेको छु, मम्मीलाई चाहिँ नभनिदिनु होला भन्न चाहन्छु।
टेन्सन नलिनुहोस् न अमिता ढकालजी। अब हाम्रो देश नेपाल हो, देशका हामी देश गोर्खालीहरू हो। हाम्रो देशका आम दर्शकहरूको मन सफा छ, फराकिलो छ, पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुन्छ भन्दै कार्यक्रम अन्तिम अन्तिममा आइपुग्यो। मोडर्न अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूमा के भन्न चाहन्छु तपाईँले लास्ट?
जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, हजुरहरूको सानो सानो सहयोगले नै मैले पुनर्जन्म पाउँछु भन्न चाहन्छु। अब हजुरहरूकै छोरी बुहारी जस्तै हो म पनि। जति सक्नुहुन्छ 150देखि लिएर जति सक्नुहुन्छ साथीभाइ मिलेर एक थुकी सुकी 100 थुकी समुद्र भन्छन्, त्यस्तै गरी बनाइदि धेरै हुन्छ। सबैजनाले गर्दा थोरै थोरैले नै धेरै हुने हो, एकैजनाले धेरै गरेर धेरै हुन सक्दैन र सकिँदैन पनि। जति सक्नुहुन्छ तपाईँहरूले यो मेरो भिडियो हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
म पनि अपिल गर्न चाहन्छु कि प्लिज सके सक्दो सहयोग गर्नुहोला अमिता ढकालजीलाई, नसके यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला भन्दै केही कुरा भन्नु छ भने लास्टमा भन्नुहोला।
म चाहिँ के भन्न चाहन्छु भने नि, मलाई चाहिँ लोकदोहोरी एल्बम निकाल्ने चाहना छ। मलाई ठिक भयो र निको भयो, घाँटीको समस्याबाट म भयो भने कृष्ण कँडेलको इन्द्रेणी कार्यक्रम एकदमै नछुटाइकन हेर्ने फ्यान हो म। उहाँको इन्द्रेणीमा गएर लाइभ दोहोरी गाउने रहर छ। त्यसपछि अनि प्रियङ्का दिदी र आयुष्मान दादालाई भेट्ने रहर पनि छ।
पक्कै पनि तपाईँको सपना पुरो होस् यही कामना गर्न चाहन्छु भन्दै अन्त्यमा केही शब्द छ भने दुई शब्द राख्नुहोला।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने नि हामीलाई त्यताबाट पनि सहयोग हुन्छ भन्न चाहन्छु।
भन्दै अन्त्यमा आइपुग्यो हामी। थोपा थोपा मिली सागर हुन्छ, सुक्खा सुक्खा मिलेर मोर हुन्छ भन्दै हाम्रो अमिता ढकाललाई सक्दो सहयोग गर्नुहोला। नसके यो भिडियोलाई पनि फेरि पनि भन्दछु, सक्दो सेयर गरेर सहयोग गरिदिनु होला। तपाईँको एउटा सेयर पनि अमिता ढकालको लागि सहयोग हुनेछ भन्दै म कार्यक्रम प्रस्तुता सम्पत्ति लामा बिदा हुन चाहन्छु। धन्यवाद।